हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, हाम्रो घरमा चाहिँ हाम्रो दिदीहरू आउनुभएको छ, पाहुना हिजो आउनुभएको। अनि आज चाहिँ एकछिन दिदीहरूलाई चाहिँ एकछिन घुम्नु लाँदैछु झापाको सानो सानो ठाउँतिर, यही घरको वरिपरि। अञ्जली, लु हामी गएको ल। दिदी हेलो भनिदिनुहोस् न भने।
हेलो।
Hello guys.
Hello guys.
हामीहरू जाँदैछौँ दिदीहरूलाई हल्का यही वरिपरि घुमाएर लाउने, अब टाइम छैन, यहाँ अलिक दिन बस्नु भन्दा मान्नुहुन्न, त्यही भएर चाहिँ हल्का सानो सानो ठाउँ घुमाएर लाउँछु आज। हस् त साथीहरू, अब अहिले त्यतै भेटौँ। चाहिँ अब अटोको सवारी, हाम्रो चाहिँ जहीँ पनि अटो, सजिलो अटो। यहाँ सानो खै त हेलो गाइज भन्छ। हेलो गाइज, यहाँनिर हाम्रो बच्चाहरू नानीहरूलाई घुमाउन लाँदैछौँ। आज हामी बजारको बाटो जाँदैछौँ। यहाँनिर आज बजारको दिन हो हाम्रोमा चाहिँ, त्यही भएर पुरा भिड चलिरहेछ। बजार छ नि दिदी यहाँनिर, आज सब्जी बजार हो कि, यहाँ चाहिँ हप्तामा 2 दिन लाग्छ, 2 खेप हप्तामा। भए पनि हामी आइपुग्यौँ बाँसबारी। यो ठाउँलाई चाहिँ बाँसबारी भन्छ साथीहरू। अटोले उफालेर मार्यो। ल जा। पिङ पनि बनाएको रहेछ कि क्या हो दादा भित्र? पिङ पनि पो रहेछ। त्यही पिकनिकमा जानुपर्छ कि क्या हामी पनि? लु हामी पनि है भनेर। लु हिँड हिँड नानी। आहा, कस्तो मजाले फुलेको हेर्नु न दिदी फुल है, कति झुप्प फुलेको हो। त्यहाँ दिदीहरू चाहिँ हाम्रो जेठा तुम्बाको छोरीहरू हो। पिकनिक खानु आइराख्नु भएको रहेछ। यहाँनिर चाहिँ पुरा गाना बजाइराखेको छ। मान्छेहरू त्यो छैन साथीहरू, किनभने स्कुल छ नि त। स्कुल भएको दिन चाहिँ कहीँ पनि त्यति धेरै मान्छेहरू हुँदैन, भिडभडाका हुँदैन। अनि यहाँ सुनसान छ। यो यहाँ यति राम्रो फुलहरू फुल्छ साथीहरू यसको सिजनमा होइन, तर अब अहिले चाहिँ यो सिजनहरू सक्दै गएको छ, त्यही भएर यहाँनिर फुलहरू अलिक सक्दैछ। र पनि यतिको कति राम्रो देखिरहेछ हेर्नुहोस् त साथीहरू। यो फुलेको फुलेको सिजन गएको क्या दिदी, अब नभए त कति राम्रो फुल्छ हेर्नु, कति बाक्लो क्या।
हेर न निलो त्यो आकाशलाई, कोही साथ नभए पनि, एक्लै एक्लै भए पनि हाँसिरहेछ।
दिदीहरू यहाँ पोज दिनु हुँदैछ। ल अब अर्को ठाउँ घुम्नु जानुपर्ने छ। लु जाउँ जाउँ जाउँ। वाउ, आइ आइ मर्गीले मर्गीले हम यहाँनिर हात्तीको लुगा सबै उत्रिसकेको छ साथीहरू। तर यहाँ अघि हामीले सोधेको यो हात्तीलाई चाहिँ अब अर्को होइन दिदी, यो नि अब भाँच्यो, मतलब सक्यो यसको, अब अर्को ऊ आउने बाँकी छ अरे कि, दुईवटा आउने अरे, त्यही भएर यसलाई चाहिँ यतिकै राखेको रहेछ नि साथीहरू। यो हात्ती यस्तो राम्रो देख्छ, तर बिचरा हेर्नु साथीहरू, यसको लुगा सबै भत्किएछ, बिचरा हात्ती बुढो भएछ। बाबुलाई स्कुलबाट सिधा लिएर आएको साथीहरू, भोक लाग्यो अरे। यहाँ आन के खाने, के खाने त भोक लाग्नेलाई? अब हामी बाँसबारी ठाउँबाट चाहिँ जाँदैछौँ साथीहरू, अब अर्को ठाउँमा। धेरै लामो नघुमेको, किनभने आज एकै बारमा एकै दिनमा हामीले 3 ठाउँ घुम्नु पर्ने छ नि त, सानो सानो ठाउँ। त्यही भएर अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। दिदीहरूको पास टाइम छैन, नभए भोलि बसेर जानु भनेको मान्नुहुन्न। गाना पनि ढले ढले लागिरहेछ साथीहरू।
नाच त, नाच न यसरी। ढले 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 ढले। नाच न लु, नाचिदेऊ त पहिले एकखेप लु छिटो। आ आ ए ढले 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 ढले। लु मिक्सन छिटो तिमी पनि। ढले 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 ढले। नाच लु, के नाच्ने? लु जाउँ जाउँ अब अर्को ठाउँ। मजा आयो दिदी पिङ खेल्नु?
मजा आयो, तर अलिक रिङ्गटा चल्यो।
रिङ्गटा लाग्छ है, मलाई पनि रिङ्गटा लाग्छ। ल साथीहरू, अब हामी अर्कोतिर जाँदैछौँ। अब हामी चाहिँ प्रायः घुमिराखेको ठाउँ हो, तर अब दिदीहरूलाई यसो घुमाइदिएको। मेरो प्यारो छोराको भोलि इक्जाम छ, घरमा गएर के पढ्ने हो होइन छानी? पढ्ने हो नि?
यता पानी पनि खन्याएर पसिना आएछ।
के खाने लु भन त? खा जाऊ, के किन्ने? कतिको खाने? 50को खाऊ न।
ओके, तपाईँले पनि खानुहुन्छ?
खाने दिदी तपाईँ खानु।
खोइ एउटा दुइटा चाहिँ
अनि बनाउँदाखेरि चिसो भइहाल्छ भनेर रस बनाएको। बस्नु न, उहाँ तातोमा आगो पनि छ।
तातो हामी त गर्मी भइसक्यो। नानीहरूले पुच्का खाने अरे साथीहरू।
हुन्छ, रस मात्रै बनाउनु त।
हुन्छ हुन्छ,
ट्रेन खोइ चल्छ होला, तर अहिले बन्द होला नि।
एकछिन
होइन त ट्रेन
पिरो पिरो बनाइदिनुहोस् ल।
भन्नु हो भने चलाइदिनु हुन्छ नि।
ल हिँड बेटा छिटो। कति चाहिँ मजाले फुल फुल्छ हौ यहाँनिर।
यो बेला त अलि सिजन हो नि बगानबेली।
कस्तो राम्रो, कति राम्रो
यो कराएको ल्याएको उता काठमाडौँमा मऱ्यो सऱ्यो।
यो वाला दिदी।
अँ अरू चाहिँ छ कि
मैले पनि यसपालि यस्तो वाला पुरा फैलाउँदैछु हौ। यहाँ हेर्नु रोजहरू कस्तो मजाले, हामीले त कोही रोप्दा त्यस्तो हुँदैन त हौ दिदी।
यति राम्रो नि।
हो नि त। साथीहरू हामी चाहिँ अब अहिले अर्को ठाउँ आएको छौँ। यो चाहिँ हाम्रो कालिका सिमसार हो। अहिले यस्तरी सजाइएको रहेछ यहाँ चाहिँ।
मामु अब चाहिँ फोटो न।
किन बेटा फोटो त खिचिदिने हो।
फोटो है, फोटो न।
लु हिँड हिँड, यहाँ पनि पिकनिक चल्दै रहेछ। हामी चाहिँ आइसक्रिम खाँदैछौँ साथीहरू जाडोमा पनि।
जस्तो कि त्यता बास। मामु पहिले त्यता एउटा सानो क्याट बस्थ्यो नि।
लु हिँड न हिँड, हामीलाई देखाउ न नानी कहाँ हो जानुपर्ने लु। ए यहाँ त सिजनमा त कम्ता धेरै पिकनिक हुँदैन।
म चढ्दै गरौँ।
चढ्नु चढ्नु। साथीहरू हेर्नुहोस् है, अब हामी यहाँ माथि चढ्ने है, यहाँ माथि। यहाँबाट चाहिँ पुरा माथि जङ्गलको भ्यू देखिन्छ अरे। म चाहिँ कतिखेप यहाँ आएँ तर यहाँ माथि चाहिँ चढेको छैन है साथीहरू, आज चाहिँ चढिँदैछ। दिदीहरू अगाडि अगाडि जानुहुँदैछ। हेर्नुहोस् है साथीहरू, कस्तो मजाले एउटा यत्रो ठुलो रुखमा वरिपरिबाट यसरी माथि जाने ठाउँ बनाएको छ यहाँ चाहिँ। अनि यो माथिबाट चाहिँ यसरी मुनि देखिन्छ, एकदम राम्रो। म चाहिँ यहाँ गएको छुइनँ नि त, आज पहिली बार जाँदैछु। आएको चाहिँ कति बार हो तर गइएको छैन। साथीहरू अब म मुनि हेर्दा त अझै माथि उकालो चढ्नु बाँकी नै छ। अब रेङ्गटा पनि लाग्यो मलाई त। जाउँ न जाउँ दिदी, हिँड्नु हिँड्नु बिस्तारै। मुनि न हेर्नु न, माथि मात्रै हेर्नु।
हेर्नु है साथीहरू, यो मुनि कति मुनि छ। आइपुग्यौँ साथीहरू हामी सबैभन्दा टपमा।
जङ्गल कस्तो
त्यहाँबाटै हेर्नु साथीहरू, पुरा जङ्गलै जङ्गल पो देख्दो रहेछ। आमामा हेर्न माथि।
साँच्चै हो, यस्तै लाग्यो यहाँ मुनि त। हेर्नु न झन्डा डराउँदै आएको यसैले भुइँचालो ल्याउँछ।
यहाँबाट चाहिँ यसरी जङ्गलै जङ्गल मात्रै देखिने रहेछ साथीहरू। माथिबाट मुनिको केही देखिन्छ भनेको त सबै जङ्गलले पो छेक्दो रहेछ त।
मुनि नहेर्नु, दादा आउँदैन अरे हौ, दादा तल बस्नु भएको छ।
अब चाहिँ हामी तल उत्रिँदैछौँ। अरे बाबारे, माथि आउँदा त त्यति उठेन, मुनि झर्दा पो अलिक डर डर हुने रहेछ। ध्यानले हिँड है, आहा ध्यानले। हेर्नुहोस् त साथीहरू, मुनि कति तल छ।
के बनाउनु जानेको नि?
हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ हामी यहाँ माथि चढेर तल उत्रेको, यति तल छ। आऊ आहान, पहिले यहाँ आऊ यता छोरा, हेर्दैन भाइले, आऊ। निक्सन, ओ जानवर हेर्नु जाऊ अरे, ऊ पर छ एनिमलहरू, जाऊ बेटा। आऊ नानी हो, मुनि आऊ।
ल बिस्तारै आऊ है दादा, बिस्तारै।
आऊ सानो आऊ, आऊ आऊ, ल आऊ, अब जानुपर्छ। कति रमाइलो ठाउँ छ साथीहरू, हाम्रोतिर त कति चाहिँ रमाइलो ठाउँ छ। हेर्नुहोस् न, आकाश निलो आकाश, एकदम हल्का चिसो चिसो मौसम।
मम कहिले जाउँ?
साथीहरू हाम्रो यहाँ चाहिँ पुर्खौली घर पनि छ है, बाजे बराजुको घरहरू पनि छ यहाँ चाहिँ। अब हामी यहाँबाट पनि लाग्यौँ साथीहरू, धेरै इन्जोय गर्ने टाइम छैन हामीसँग, नानीहरू रिसाइराखेको छ खेल्नु पाएन भनेर, तर के गर्ने अब टाइम छैन दिदीहरूसँग, त्यही भएर चाहिँ हामी छिट्टो मिठो घुमेर फर्किँदैछौँ। पुरा पिकनिकको रमाइलो चलिराखेको छ यहाँ।
कति राम्रो
यहाँ उभिनु हो त्यहाँ।